हेलो सेवा नमस्ते सबैजनामा। हामी चाहिँ यहाँ अब माउलो घर आइपुगेको अवस्था। नमस्ते आमा।
नमस्ते बाबु।
नमस्ते बाबु।
ल बाजे माने है।
म व्यस्त व्यस्त।
केमा व्यस्त हौ?
तिमी डान्स गर्नु व्यस्त। ए नमस्ते, म यहाँ व्यस्त।
ल ड्रोन निकाल न त, ड्रोन उडाइदिइहालौँ अब।
बत्ती छैन अरे कि यहाँ पनि सबैतिर।
यो के गुन्द्री बुन उयो?
गुन्द्री बुनेकै पानी परेको परेको।
गुन्द्रीको तानो उयो गर्नु न।
हँ?
भने चाहिँ यसरी बुनिँदो रहेछ है गाइस भन्नु।
ल।
ल यहाँ चाहिँ अब हाम्रो आमाले गुन्द्री बुनिसक्नु भएको रहेछ।
खाने त।
अब थाहा छैन।
अब बुन्ने के भन्छ यसलाई?
गुन्द्री।
त्यही त गुन्द्री त नि।
गुन्द्री।
गुन्द्री।
अब यति त बाँकी रहेछ नि, अलिकति त बाँकी रहेछ।
ए पानी नपरेको अघि चुर्से।
अब रेखा।
कति दिन लाग्दो रहेछ यति बुन्नुलाई?
खोइ।
खुरु खुरु बुन्ने त एक दिनमा सक्छ।
ए
म त अब सक्दिनँ, एक घन्टा एकछिन बुन्छु।
एउटा आरी दिन्छ आमा।
म बुन्छु भने दिनु।
तपाईँले त बुनिहाल्नुहुन्छ, तपाईँले त एक घन्टामा होइन? ल अब हामी चाहिँ यहाँ ड्रोन सर्ट लिने हो, तर राम्रो छैन मौसम आज पनि। यहाँको वरिपरिको अब खेतहरू देखाउनु पर्यो नि त।
उडाउने रे हो आमा, अनि भिडियो गर्छ कि यसले।
ल यो चाहिँ हाम्रो, यो चाहिँ ड्रोन प्याड, यो चाहिँ अब यहाँबाट सुइँ उडाउने अनि हाम्रो बाबाआमाको कटेज यहाँ निकाल्ने हो। अनि
भनेको थिएँ।
ल
साह्रै भयो नि। बाबा बाबा।
ल यहाँ चाहिँ अब यहाँ हाम्रो बाबाआमाको घरलाई ड्रोन सर्टबाट खिच्नु पर्यो। यहाँ कान्छा छोराले,
हिँडेर आउँछु भन्थ्यो।
पाइलट चाहिँ कान्छा छोरा,
नआए नहोइ देखो भन्थ्यो।
उता उता लैजा न। यहाँ चाहिँ अब ल बाउको कटेजको आँगनबाट ड्रोन उडाइयो। अनि ड्रोनबाट चाहिँ अब वरिपरिको दृश्य देखाउने हो। यहाँ चाहिँ प्रायः अब सबै खेतै खेतहरू छ। अनि अब तरकारी खेतीहरू लगाएको छ मान्छेले टन्नै यतातिर। प्रायः अब सबै यो खेती मात्र छ यतातिर। अब यो सबै टनेलै टनेलहरू छ, सारा देखिन्छ। अब पहिला चाहिँ यो ठक्क यो रोड देखिएकोदेखि चाहिँ अगाडि सबै अब ललितपुर नै थियो पहिला, तर अहिले चाहिँ अब भक्तपुरमा गापेको छ यो रोडदेखि। अब यो रोडदेखि उता परको यो बाटो देखिन्छ यहाँनिर। हो यो बाटो ठाडो बाटोदेखि चाहिँ यता अहिले भक्तपुरमा गापेको छ। पहिला चाहिँ अब यो ठुलो रोडदेखि मात्र भक्तपुर थियो, अहिले चाहिँ यो भक्तपुरमै गापेको छ, यो सिरुटारमै गापेको छ यो ललितपुरको यति भागलाई पनि। अब यो देखिएको रोड चाहिँ भक्तपुरको बालकोटबाट माथि बिरुवा आउने बाटो हो यो ठुलो रोड चाहिँ। अहिले यता पनि पिच गरेर ठुलो बाटो बढाएर दामी बनाएको छ बाटो। यता चाहिँ प्रायः जस्तो सबै खेती मात्र छ, घरहरू पनि छ, तर धेरै जस्तो चाहिँ यहाँ टनेलहरू तरकारी खेतीहरू लगाउँछ प्रायः यता चाहिँ। यो पर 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 देखिएको एयरपोर्टहरू हो।
यस्तो छ। सबै टनेलै टनेल, तरकारी खेती। यो सिरुटारको पानी ट्याङ्की। अनि ऊ माथिको लामाटार हो, भाटभटेनी हाउसिङहरू हो। यो साइडमा अलिकति परतिर क्यामेरा यता डाउन भइगयो भिडियो। त्यहाँ शम्भु चौरको राईहरूको साकेला नाच्ने ठाउँ पनि थियो त्यहाँनिर। शम्भु चौर भन्छ त्यसलाई चाहिँ। ल, अब ल्यान्डिङ गर्ने यहाँ।
हाम्रो ड्रोन चाहिँ यहाँ ल्यान्डिङ हुँदैछ है। बाहिर पानी पर्यो, त्यही भएर। ए, त्यो छोप्दे, छोप्दे।
ए,
ल, यहाँ ल्यान्ड भयो। पानी पर्यो। पानी पर्यो। गजब भयो पानी परेर। इनारमा पानी सुकेर बिजोग थियो।
अन्त आम्ते रानी।
को, दिपा सुब्बाको?
होइन, उयो के, दिपा सन्ते।
को यो, यो न।
ए, को? सासू होला हौ।
अन्त को यो?
सासू होला।
उयो उनीहरूले क्या?
विङ्स पाक्दैछ यहाँ चाहिँ हाम्रो। हाम्रो यस्तो छ किचन चाहिँ। साइली भनेको?
ए।
ए।
यहाँनिर एउटा ड्रम थाप्नु पर्ने रहेछ।
यो चाहिँ हाम्रो दाउरा होइन त, यो चाहिँ अब एकछिनमा सेकुवा पोलेर खाने दाउरा हो यो। अब दाईहरू आउनुहुन्छ एकछिनमा।
अलि छिटो बोलाउँथ्यो।
फोन गरेको मैले दाईलाई, अनि कति बेला भेला हुने भनेको 7 बजीतिर भन्दै हुनुहुन्थ्यो दाईले त अनि।
7 बजीतिर अब बिहानी न त
अफिसै अब दाईको 5-6 बजीसम्म हुन्छ, बिजी छ अरे दाईको। अनि अहिले त अब बिजी पनि होला नि त, त्यो के भन्छ उयो विद्यार्थीहरू अब उता जाने होला नि त बाहिरतिर, अनि तिनीहरू के के मिलाउनु पर्ने होला।
जाने, अब कोही अब 12मा पढ्ने, अब आउँछ जाने।
त्यसले गर्दाखेरि
11मा पढ्ने मात्रै यहाँ बस्छ नि।
दाईको त्यही भएर के के बिजी। यस्तो दामी फुलेछ ल यहाँ।
रोप्नु पो कहाँ त्यो साम्टोक? साम्टोक त रोप्नुपर्छ। साम्टोक तपाईँलाई थाहा छ?
ऊ त्यो हौ, गोलभेडा जस्तो।
बी भन्दो रहेछ यता चाहिँ।
ऊ त होइन त?
हाम्रो सासूले कति खानुहुन्थ्यो हो त्यो चाहिँ।
कुन हो त्यसको यो त फर्सी जस्तो छ त।
यो पल्लो झुम्पा।
उयो के यो सिधा।
ए।
यतै भोलि छरेको।
फर्सीको पो गरेर।
ए, यो।
फर्सी पनि तिन चारपल्ट रोप्दा बल्ल त्यति
फर्सी चाहिँ तिनवटा रहेछ।
मुन्टो खाने फर्सी पो बल्ल पलाउँछ।
कान्छेकोमा थियो?
अब त सिजन जाने बेला भएछ, कहिले खानुहुन्छ हौ मुन्टा चाहिँ?
असार, साउन, भदौ।
यो खाले इस्कुसको चाहिँ मुन्टा खानु हुँदैन रहेछ। यस्तै छिप्रे भने पलाउँदैन भनेको। त्यो मुन्टा खानुलाई त आमा त हरियो खाले ठुल्ठुलो फर्सी रोप्नु परेछ। मैले त कम्ता राम्रो आउँदैछ।
यहाँ चाहिँ यो पानी पुगेर होला है, दामी भएको यो मकै चाहिँ।
आमाहरूको त पानी लगाइरहनुहुन्छ अरे त।
पानी लगाइरहन्छु नि बाबु।
हाम्रो त इनारमा पानी सुकेर बिजोग के।
हाम्रो त फुलमा लाउनु पनि पुग्दैन रहेछ पानी।
हाम्रो पनि अस्ति 2 दिन त सिद्धियो
पानी। हाम्रो त
हाम्रो त 2 दिनमा त एक रिङ मात्र आउँछ पानी।
कम्ता कन्ट्रोलले होइन।
बिजोग छ हाम्रो त पानीको त।
सामटोक चाहिँ लगेर छर्नु रोप्नु पर्छ। सामटोकलाई त ठाउँ खोजी खोजी रोप्नु पर्ने छ।
रोपेर त्यो पनि एउटा तरकारी नै हुन्छ।
हिजो एक छाक मजाले खाइयो।
त्यो रुख भेन्डाको साइडमा रोपिदिँदा भइहाल्छ नि।
यहाँ अरू चाहिँ केही पनि नलाउने। कस्तो भयो रोजमेरी?
ठिकै लाग्यो। रोजमेरी अरे यो म चाहिँ फर्स्ट टाइम खाएको। के हो यो रोजमेरी भनेको?
ऊ त्यो परको झ्याकुरो के बाबु, त्यहाँ डढाममा छैन?
ए फुल?
फुल होइन हौ, उसको नामै रोजमेरी।
रोजमेरी के?
चियामा खाने।
गाउँमा पनि रोपेको थियो यो।
अर्धानीको जडीबुटीको चिया।
योभन्दा त नुन बेसारै ठिक होला नि।
नर्कीलाई चाहिँ त्यो पनि औषधि हुन्छ भन्छ र अनि भाउजू।
अनि के अरे यो उयसको बोट त नि यत्रो भएछ त, के अरे यो? के अरे यो? कुरिलो। कुरिलो दाना पनि ए यो उयो पनि ठोसा पनि हान्दैछ कि?
हान्दैछ नि, हान्छ।
आम्मा, कत्रो त झ्याङ त अनि।
दुईवटा निकालेको राखेको छु, यहाँ दुईवटा फेरि निकाल्नु।
तर यो त झ्याउ रहेछ है, एउटा दुईवटा हान्छ, छाकै पुऱ्याउनै गाह्रो।
होइन, दालमा खानुपर्छ, दालमा।
मिसाएर।
हामी त दालमा लाउँछौँ।
आमाहरूको त फेरि यो कत्रो कत्रो त तामा
त्यही त, यत्रो यत्रो मोटो मोटो हान्दो रहेछ।
जत्रो चाहिँ छ हौ। हेर्नु त, त्यहाँ दुईवटा आएको रहेछ कत्रो। हाम्रो त सानो सानो छ त।
यत्रो यत्रो हुँदैछ, त्यही त यहाँको चाहिँ।
भित्रभित्रको कालो मल अनि यसो त्यो सुली अलिक बढालेको पनि पिस।
हाम्रो त सानो झिक्रा जस्तो आउँछ।
नाका भाउजू गएको लिङ्क म चिसो
त्यो रुखै त सानो खालको हो जस्तो लाग्यो कि मलाई।
खोइ रुख हो कि यो पनि पहिला त सानो थियो।
अलिक त मोटै खाले थियो।
तर मोटाहरू त यो बिउ नै राम्रो खालको होला क्या, हाम्रो चाहिँ नराम्रो खालको परे जस्तो छ। तिखुले हुन्छ हाम्रो त।
तर यतिको हुने बित्तिकै उकालिहाल्नुपर्छ। अलिक यति लामो भयो।
त्यो लामो चाहिँ धर्सी पासी।
धर्सी पछि यति क्र्याक क्र्याक हुन्छ।
उयो नसो आउँदो रहेछ क्या।
नसो।
हामीले त दालमा लाउँछौँ, दुईवटा उखालेर 5-6 दिन, 4-5 छ त।
दालमा।
त्यो मात्रै साग पुग्दैन त। त्यो मात्रै रस्नु बस के खानु।
फेरि खासमा त स्वादिलो।
म चाहिँ रोजमेरी खाँदैछु। भोलि फेरि बाउ ट्रेकिङ जानुपर्ने, अनि बिरामी भइन्छ कि भनेर यहाँ तातो पानी। साल्पा सिलिचुङ जाने भोलि।
भोलि?
साल्पा नै पुग्ने।
साल्पादेखि माथि सिलुचुङ नै।
सिलिचुङ चढ्नु सक्छौ के? चर्कै पर्छ भन्छन्।
हुन्छ नि त।
जानुपर्ने।
तर 4155 धेरै माथि, त्यो पिकेको त, पिके जस्तो त कति माथि जानु पर्दो रहेछ, पर्दो रहेछ।
के हो पिके चाहिँ कहाँ?
ए, लिपे। लिपे, लिपे, अस्ति लिपे गएको।
म चाहिँ फेरि पिके।
त्योभन्दा कति डाँडा माथि जानु पर्दो रहेछ, पर्दो रहेछ के?
पिके भन्नु चाहिँ कहाँ छ फेरि पिके के हो?
पिके।
लिपे नै भनेको होला भने।
लिपे नै भनेको, पिके भनेको। पिके, पिके, पिके पनि भन्ने ठाउँ छ नि त सोलुमा। त्यो पिके पनि जानुपर्ने छ क्या, त्यही भएर त्यो मुखमा त्यही पिके पिके आउँदो रहेछ क्या।
अचेल पो जानु सकिन्छ, गर्मी छ नि त। उहाँ त जाडो हुन्छ नि, हुँदैन।
हिँड्न पनि सकिन्छ नि त यति बेला त। तर पानी परेको परै गऱ्यो भने चाहिँ झ्याउ हुन्छ नि फेरि।
झ्याउ हुन्छ पानी पऱ्यो भने। तर लेकको जग्गामा
हिउँदोको पानी हो, पर्दैन त्यति साह्रो।
अन्त वैशाख निकाल्दा हो, जेठ लाग्नु आँट्यो पो।
सकिँदैन
हल्का सिमसिम नै पर्यो भने त ठिकै हुन्छ, हिँड्न सहज हुन्छ नि त, सजिलो।
साल्पामा।
यस, आफ्नो बारीको।
उ हेऱ्यो, अब टिभीमा हेर्छ होला।
ए, कान्छीहरू पनि आइपुगेछ त।
सुतिको क्या हो?
ओ, स्काइलर।
नमस्ते।
ओ।
के निदाउनु नि?
ओइ, स्काइलर।
ऊ यता।
यता, खोइ, हेलो भनेको।
Alright.
Hello. Hello guys भनेको खोइ त अनि स्काइलर। बिर्स्यो क्या यसले लमजुङ गएर त।
पानी।
हाँ? हाँ?
मामा घर आयो।
मामा घर, मामा घर यही त हो नि।
मकै हेर माथि।
मामा घर खोजेछ।
कहाँ लमजुङको मामा घर खोज्दैछस् क्या?
Hello guys.
मै परेर छक्कै।
यो त छक्कै पऱ्यो त, के भयो? एकोहोरै भएस् त है।
खै अब यहाँ।
एन्जो नानासँग जा।
जाडो हुन्छ हो चाम्रे।
चाम्रे केटाकेटी चाम्रे त, हामी त बासी भात पनि चलिहाल्छ। तर कस्तो चिसो हो आज त, आम्मामामा।
रेड हो, भित्रै बस है।
जाडो भएर अब आगो तापियो, ए आगो फुकियो होइन स्काइलर? के खाएको खोइ देखा, के हो त्यो? के को मासु?
स्काइलरको मासु चाहिँ फेरि हड्डी मात्रै छ।
ओहो। धुवा भए पनि बरु आगै ठिक छ। आइज है आगो ताप्नु स्काइलर।
फिनिस, अब एकछिन भातसँग है।
अब एकछिन भातसँग है।
किन उता घाम।
यस्तो गालामा त्यो पुस्दै त्यसको त। आइज आगो ताप्ने यहाँ। आहा।
बस्न नि यसो गर्नु।
ऊ नाना बसे जस्तै बस्न।
बस त।
आइज। आगो ताप्नु ल बस।
हुन्छ हुन्छ।
हो त्यहाँ।
यो कुर्ती ताना।
हुन्छ।
टुल पनि छ।
खोइ स्काइलरलाई चाहिँ टुल दिउँ न। सियाना।
पिरा पनि छ।
मामुलाई ह्याङ्की मागो।
त्यो टुलमा त्यो सानो पिरा राखिदियो।
ह्याङ्की दिनुहोस् भन। यो?
अँ, मेरो ओछ्याउने पिरा त्यही हो।
आहा। अब दाइहरू कति बेला आइपुग्नुहुन्छ?
मेरो नानाले मेरो एउटा पिरा त्यहाँ छ है भन्नुभएको होइन? ल, करेन्ट लाग्छ छोरी त्यहाँ। ल, बस।
अच्छा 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 अच्छा।
बाउ अलिक अगाडि जानु।
भाइ, म त हुन्छ।
आउनु आउनु।
म त हुन्छ, जाडै भएको थियो नि।
म त ल अब कान्छा दाइहरू पनि आइपुग्नु भयो। सर गाडीमा आएको ड्रोन सट लिइदिएको क्या। ए ल, अब मासु चाहिँ पोल्नु थालियो, तर खोइ त यहाँ मासु त।
अनि बाँसको दाउरा नपोलौँ, अब काठ पोलौँ न।
काठ चाहिँ हालौँ होला।
लागि त अनि।
यहाँ ल्याउनु एउटा थाल चाहिँ यहाँ यो निकाल्ने भन्नुभएको।
आज फेरि कस्तो चिसो पनि के।
आज त मौसम अलिक
जाडो भएर अघि त आमामा। ड्रोन त राखियो त छोरी, ऊ त्यहाँ छ, ऊ माथि ऊ ड्रोन, ऊ ड्रोन, ऊ यहाँ छ ऊ ड्रोन।
यो त नडराइकन हात थाप्नु जान्दो रहेछ हौ।
हँ?
राजदाईलाई देखाउनु भनेको थियो।
ए, राजदालाई देखाउनु भनेको थिइस्? खत्तम भयो नि त अनि।
बोलाएर ल्याएको होला क्या ऊ।
ए।
खानु, खानु, खानु।
अब फेरि उडाउनु पर्छ होला एकछिनमा है। अब यहाँ मासु पोलेको।
अनि फेरि के अरे?
यहाँ मासु पोलेको खाने अनि ल।
भोकायो नानी।
सबैजना अब यहाँ मासु पोलेर खानुलाई रेडी।
यो नि बाबालाई गिलास ल्याइदेऊ।
लड्छ है।
बाउलाई चाहिँ एउटा पाएको भने मासु आमा र बाउलाई चाहिँ दिनु।
खोइ रोटी खाउँ, रोटी हामी पनि। त्यहाँ राखेको। ल रोटी खानु पर्यो अब।
दुईटा बादम क्या हो, यहाँ अर्को जोडेर।
अन्त
मै सबैलाई देखाउँदैछ ऊ चाहिँ फेरि।
के अरे त्यो स्कलर?
ए यहाँ छ है तपाईँको भात, हेर्नु।
यसको यो त एकदम फ्लेक्सिबल पो हुँदो रहेछ।
भाँचिन्छ है यसको।
धुवाँ त आउँदैछ।
खानु खानु बाउ।
एकछिनमा उडाउने ल। ल
उसले पो उडाउँछ अरे हौ। अहिले त तानी झार्ला है फेरि। त्यो उयो के?
नतान्नु ल।
आउनुहोस्, यहाँबाट हेर्नुहोस्। यहाँबाट हेर्नुहोस् है। यहाँबाट देखिन्छ नि त, यहाँ नजिकै छ। नजिकै छ यहाँबाट।
आमा छोरा चाहिँ
धुवाले त।
सानो सानो भयो।
रोटीमा फोटो खिचेर अनि त खायो भन्छ।
म त रोटी
दाइ
होइन, एकछिन एकछिन।
त्यो एउटा त पाएको होला हौ, बाउलाई दिउँ न त्यो।
त्यो एउटा चाहिँ पाक्यो कि?
तपाईँको यो भातमा चाहिँ धुलो पर्छ, खानुहुन्छ भने।
टिप न, माथि राख न।
एउटा त्यो टुल थियो त हौ, यहाँ राख्दा पनि हुन्छ।
बस्ने चाहिँ कता?
त्यतातिर छ नि। केटाकेटीहरू भित्रै बस्छन् होला कि?
यो दिउँ बाउलाई।
हो त पाएको हौ त्यो।
बाउ यो त उसिनेको पनि फेरि मैले लगाइदिउँ यो।
रेखा बस।
आमालाई यो दिन्छु है।
अब है।
आबा।
मलाई
के छ र?
आज त आमालाई खुवाउने दिन हो।
स्काइलर भित्र बस्छ त नानाहरूसँग।
किन यस्तो चाहिँ ल्याइदिएको मलाई? मेरो छोराले के राम्रो मासु लिएर दिन्छ त मलाई त।
रेखा कुन बेला आएको?
म त अघि नै।
त्यही त रेखा चाहिँ बिहानै आउँदै गरे पनि हुन्थ्यो भनेको। हामी अलिक काम होइन, खाना खाएर।
बिहानैदेखि आउनु।
उसको पनि कुखुरा दाना पानी।
कुखुरा र पानी दाना गर्नुपर्छ फेरि अनि।
त्यसले गर्दाखेरि।
दाइलाई स्प्राइट।
बाउ दाइलाई पनि ल्याइदेऊ न।
ऊ स्प्राइट चाहिँ लगाइदेऊ त दाइलाई। स्प्राइट चाहिँ।
केटाकेटीले खाइहाले।
यति केटाकेटी अगाडि।
के भयो स्काइलर?
किचनै नछोडेर केटाकेटीले फेरि किचनै नछोडेर।
ए बिचरा भोकायो नि त।
भोकायो नि त।
म त अगाडि छन् अनि सबै झिन्जिरी।
म त खाएँ।
ल,
खाँदै गर न तिम्रो कसको?
यो नानीको खाएँ।
खाँदै गर नानीको के भयो त?
त्यसमै खाँदा हुन्छ दाइ।
मासु नि
होइन, एकछिन अलिक अलिक राम्रो हुन्छ।
धेरै बाक्लो बाक्लो काटेछ तर बोइल गरेको।
बोइल पाकिन्जेल गरेको कति बेर मैले यो। तपाईँको उतापट्टि राख्नु अब है। म त रोटी खान्छु।
हो त्यहाँ भाउजू, अब दाइ भाउजूलाई पनि पस्किदिनु होला होइन?
पस्किदेऊ न अब। अनि यहाँ झिक्दै
बिस्तारै के भयो?
खाने हो। बासी भात अघि रेडी पारेर।
अनि लास्टमा चाहिँ केक चाहिँ त्यहाँ राख्दै हुन्छ कि पर्ने?
केक अब एकछिन यो खाइसकेर अब।
लास्टमा त्यो चाहिँ खाइसकेर बिसाएर अलिक डिजर्ट टाइपको, डिजर्ट कि के भन्छ, डिजर्ट।
रोटी त त्यति मिठो भएन होला, हतार हतार पोले मैले अघि एकैछिन उ गरेर।
होइन, म त मिठो लाग्यो।
हिजो भिजाइराखेको भए
तारेको मासु।
मिठो छ रोटी, मलाई त मिठो लाग्यो।
तारेको मासु ऊबाट खान्थेँ अनि आमालाई।
बाउको फोन त्यहाँ पानी ट्याङ्की आएपछि देखेँ अनि केराइनादेखि नै हामी
स्याउ त थिएन है बाबा, ग्वार्कोबाट आयौँ न हामी, तलबाट आएको।
जामबाट घुमेर उता सानो बाटो
केटाकेटीले दिएको छ।
हात्तीवनबाट आएको।
तपाईँ पनि याद गरिराख्नु यो साना गाउँबाट उता हर्सिद्धि निस्किन्छ नि एउटा बाटो, थाहा छ?
अँ, थाहा छ त्यो।
त्यो बाटो हिँड्नुपर्ने, त्यो ग्वारको जाम हुँदा कि। हामी यहीँ हुन्छ दुईजनालाई।
हुन्छ यहीँ।
यहीँ हुन्छ।
छ त उतै पसिँदैछ।
पर्दैन, तिमीहरू खाऊ न, खोइ तिमीलाई।
खोइ रेखा र कल्पना।
ल ल।
एन्जोलाई बोसो खान्छ नि त्यसले त, होइन?
त्यो त खान्छ।
ए।
अलिक।
केमा लैजाने एउटा छ?
होइन, उही आउँछ लिनु एन्जलिनालाई।
आइज है।
खाऊ न यो। म त बोक्रा साह्रै खाँदिनँ।
खाऊ न।
आम्मा।
छ भित्र पनि दाइलाई मात्रै रहेछ, छ भित्र।
ए नानालाई यो भाउजूलाई एउटा पखेटा चाहिँ।
यहीँ छ।
यो भाउजूलाई एउटा पखेटा।
ए ल, खोइ खोइ, यो छिटो निकालौँ।
एन्जलिना आऊ छिटो।
ए।
दाइलाई पनि दिनु न।
ल ल दाइ, मासु मासु यो ल पक्री त, यहाँ डढिसक्यो सबै।
के नानी?
खोइ कता हो यी?
ए हाम्रो चाहिँ कहाँ गयो? तिमी चाहिँ कहाँ छौ?
यो कहाँ आउँदिनु यहाँ?
किन नखाने?
यहाँ आउँदै युनि चाहिँ यो छ होला मासु। किन खा मासु?
उसलाई त्यतिकै पुग्छ।
अझै यत्रो यत्रो दुईटा दिइराखेको, एउटा निकालिराखेको क्या फेरि।
सुँगुरको खान्छ होला नि।
सुँगुरको।
ए मेरो त मेरो छोरीको।
पर्खन एकछिन पुसाइलाई।
ओके।
यता बस्छौ?
खानु है। दुई पन्जा को जानु होला कि।
यहीँ छ।
कता चाहिँ भएन त्यो।
यो खोर्सानी भएको है।
खोर्सानी चाहिँ भएन त्यो।
अब
खोर्सानी चाहिँ मुखमै।
नुन चाहिँ हुनुपर्छ क्या।
नुन ल्याइदिउँ होइन?
चोप्दै है। यस्तो बोसोसँग। तर भयो, यो मोले उयो हो नि त, म्यारिनेट गरेको। यसमै छ।
धेरै कडा।
हजुर।
उहाँ त बासी नै खाने हो क्या।
किसे म त।
ल्याइदिनु है मासु।
अब अर्को लट पोल्ने।
एक लट खाएर।
सुँगुरको मासुसँग एउटा रोटी पनि खाउँ न हौ, छैटा छैटा अलिअलि। ज्वाइँ रोटी।
उता लैसकेपछि।
कहाँ हो यो?
खै चुप त आयो जस्तो छ यता।
मासु।
गन्ध पायो नि।
आँसु आयो।
त्यसले गन्ध पायो।
त्यो भर्खरै हाल न, नानी। चुक्ता फुट्दैछ पर्छ।
तिमीलाई के चाहियो?
यो केटाकेटीले पनि फलमासु एक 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 पिस खाएको हुन्छ।
सुँगुरको
ले खाऊ।
सुँगुरको होइन, यी म दिन्छु यो।
यो खा न, यो मासु मिलेको छ। ए यसले पनि बोसै पो खान्छ, यसको पनि दाँत छैन नि।
यी यहाँ छ बोसो न, यो खाऊ।
छोरी बस भित्रै।
म एकछिन त्यहाँ पोले खान्छु होइन।
उयो खाऊ, डल्लै छ।
त्यो त खान्छ त नि।
खाला खाला निकालिराख।
छाला चाहिँ म
छाला तासेर अलग्गै ल्याउने त।
तपाईँ फेरि अहिले।
यो त एक कुरा।
बिस्तारै खा।
छाला नखाने त।
किन आएको?
खान्छ नि। अलिक बोसोसँग छाला भयो भने मिठो हुन्छ क्या छाला पनि। ऊ तिमी त छाला मात्रै निकाल्यौ नि।
निम्तिन त्यस्तै हो त।
हो, यतिको बोसो हुनु पर्छ।
कहिले हो त्यसले पनि खाँदैन।
खाने खाने।
ल अब अर्को लट हालौँ है।
यो नखाने।
फलमासु फलमासु छानेर केटाकेटीले पनि खाएको भए हुन्छ।
एकछिन दिनु।
छोरी भित्र जाऊ।
किन खाऊ नखाऊ बिरामी।
खानु मन लागेको छ होला बाबु चाहिँ।
अब खानु पऱ्यो नि त।
जबर नखानु क्या, वाक्कै लाग्छ।
आमामा।
यस्तो खालको पनि सेकुवा हुन्छ त अब।
हाम्रो बाउले त म हेलिकप्टर होला भनेको त टिस्टा पो रहेछ।
ल यो थाप्नु त बाउ।
हेलीबाट फाल हान्ने, फाल हान्ने।
यो खोइ त दाइको यो त बोसो त यस्तो भयो त।
खोइ ल्याउनु। त्यसलाई पनि केराप्पै पार्नुपर्छ।
ल बाउलाई, आमालाई।
आमा एउटा।
यहीँ आमालाई पनि खोइ। छिटो। सबै यहाँ डढ हो यो त।
दिनु त, दाइलाई दिनु अलि।
यी आमालाई अर्को पनि। खान्न। खान्न। कान्छीलाई यो। कुन कस्तो खालको खाने तिमी त?
अलिक मासु, हड्डी।
यो कुरकुरे हड्डी जस्तो हालिदिउँ त। आमामामा, ल।
भाउजूलाई।
एन्जो? ओ एन्जो।
कान्छी एन्जलिनालाई मासु खान्छ भने दिनु आओस् है। भाउजूलाई पनि दिनु न।
भयो अरे।
तिनीहरूले चाम्रे भर्खर खायो कि।
त्यो बिचरा भोकमा चाम्रे खायो क्या।
ल, तिमी कस्तो खाने आई?
जस्तो पनि चल्छ मलाई त। भाउजूलाई उठो।
खाँदैछ। खाऊ, खाऊ। खाऊ न अन्जो।
यो खाऊ। यो मासु जस्तै लाग्यो मलाई।
भरे धेरै म भयो त।
रोटीले त धेरै भएको भयो।
अँ, रोटीले उयो भइगयो क्या। मैले तिनवटा खाएँ नि त रोटी फेरि।
पहिला गाउँमा सधैँ खान पाइँदैन थियो।
वैशाख पूर्णिमा हो, धेरै खाइन्छ।
धेमा आइन्छ।
रोटी त कस्तो अडिलो हुन्छ।
यो रोटी मासुहरू सबै हडिलो हो।
चिउरा लगाएर हातमा नि।
रोटीको।
रोटीको नि अब।
त्यो पनि यस्तो हुन्थ्यो त रोटी, पुरै यो भित्र भरिएको।
हाम्रो सासूले अस्ति पठाउनु भएको त्यस्तै थियो, सबै कुहेर खायो रोटी के।
खायौँ नि बाटोमा।
कसो त्यो बिर्सेर हो कि के भएर खायौँ न हामीले?
बिचरा बुढी मान्छेले कस्तो खानु नि हो।
होइन, यस्तो भयो।
हतार हतार काम
हतार भयो क्या धेरै।
दौडधुप धेरै भयो।
अब हिँडेको दिन तल बेसी सहर झरियो। त्यहीँ यता र उता के के गर्दा गर्दै बिर्सिहाल्यो। बास बसेपछि भात खाइयो, भोलि बिहान खाने कुरै भएन। बिहान पनि फेरि हामी त उता ओखरी फर्किनु पऱ्यो फेरि।
त्यो खाने दिन चाहिँ गाउँ ओखरी गाउँ जानु पऱ्यो नि त फेरि।
ढोका लगाइराखेको के यो?
आमा फेरि गुन्जु गुन्नु थाल्नुभयो।
त्यो ड्रोन खस्छ है, बिस्तारै जानु।
निकै ठुलै पानी परेछ क्या अघि, होइन?
जिउ नखाउँ भनेर त मासुले बोसोले उयो भएछ।
बोसो अर्को ग्लासमा दिनु न।
खानु ल। मेरो।
अर्को सिसाको ग्लासमा दिनु न जहिले किन?
ठिक छ।
जाडो जाडो नै हुन्छ।
अन्त रोटीले त न्याक्क भइगयो त होइन मासु।
वैशाख जेठमा चिसो भन्दै बस्नु पनि ठिकै छ।
तर चिसो छ आज।
खै, यता त्यो।
नानीहरू मारेर।
सेलायो होला।
हुन्छ, तातै छ।
यहाँ पनि छ यो।
अब त भयो है। यो
केटाकेटीले खाएन नि यस्तो फलमासु, फलमासु कान्छीलाई बोलिदिउँ।
भयो।
केटाकेटीले खाएन क्या बेचारा।
मुनि मुनि फलमासु रहेछ नि।
केटाकेटीले अघि नै चाम्रे र उयो खाएर।
केटाकेटीले
फेरि एकछिनपछि एक लट खुवाइदिउँ न।
केटाकेटीले खाएको भए यो मासु त सिसारो पनि पुग्दैन थियो।
सानो सानो पिस बनाऊ। उनीहरू त्यो भातले हगायो।
अघि भोकले।
बिचरा अघि नै भोकले किचनमा नअट्ने।
किचनमा सबैजना ए रिङ्गै भोकले केटाकेटीहरू।
म त अरूभन्दा नि स्काइलर के आँखामा उचिन्छ, उता जाऊ न, त्यत्तिकै
त्यो स्काइलर त यहाँ आएर बस्छ फेरि किचनमा। अब चाहिँ यो कोइलाको रापमा मात्रै डामौँ है यो।
कान्छीलाई?
अब दामी हुन्छ।
हँ? पुग्यो? पुग्यो? नत्र नि यो आगोको रापमा मात्र अब चाहिँ क्या।
मजाले रपाइराखौँ, अनि भरे खायो भने खाए, खाएनन् भने लिएर जाँदा हुन्छ। फेरि
कराई जान्छ भोलि बाउले खानु।
कराईमा ततायो भने मिठो हुन्छ कि भोलि।
रपाइदिउँ सबै?
सबै रपाइदिउँ। भोलि अर्कोचोटि फेरि बनाउनुलाई पुग्नै पर्छ।
यो अनि भरे कराईमा भोलि।
राखिदेऊ न मलाई।
त्यही त, कराईमा अनि तताएर बाउलाई दामी हुन्छ।
यो पनि बाउलाई, आमालाई।
खानेले त खाऊ न फेरि।
त्यही त, यहाँ अब रापाउने।
खाऊ।
अनि केटाकेटीले अहिले खायो भने खाइहाल्यो, खाएन भने बाउको भर्ती खण्ड।
केटाकेटीहरू
आफ्नो आफ्नो मोबाइल हेरिरहेछन्, मेरो पालो फर्केर आयो।
रोटी चाहिँ आज धेर भएछ नि। रोटी पनि मैले मात्रै धेर खाएछु आज।
बिउ खोल्नु है, बिउ छ।
मैले पनि तिनवटा खाएँ नि रोटी त।
मैले पनि तिनवटा खाएँ।
हाम्रो बाउले चाहिँ त्यहाँ खानु मन लागेछ कि, अनि खोल्छ, उठाएन नि त।
के?
रोटीमा अलिक खरिलो पारेर।
होइन, होइन, म त केटाकेटीदेखि चित्त दुखेकै साह्रो।
फेरि तिनजनाकै फोन उठेन, दाइको पनि उठेन, भाउजूको पनि उठेन, युनिसाको पनि उठेन।
तातो बाटोतिर जाममा
खै, त्यता हो कि?
गएको रुखमा पर्लान् भन्नुहुन्छ होइन? भरे त हेलीबाट झर्छ नि।
ए।
त्यसलाई भन्नुभएको रहेछ र पो
त्यो त यत्रो प्यारो झर्छ नि त, हातको करले उसले गर्दाखेरि।
अनि अहिले यो पो रहेछ, फिस्टा पो रहेछ रे।
त्यो भने।
प्याराग्लाइडिङ भन्नुभएको
त्यो उड्ने।
होइन, ऊ त हेलीबाट हाम फालेर प्यारासुटमा उड्ने।
पुग्छ। त्यहाँबाट।
हेली पनि त चाहियो नि हाम फाल्न त अनि।
होइन, होइन।
त्यहाँ गएको भनेर सोच्नु भएछ बाउले चाहिँ।
त्यहाँ गएको प्यारासुट।
हामी चाहिँ ड्रोन उडाउनु गएको भनेको, बाउले चाहिँ हेलीमा चढेर अनि प्यारासुटमा उड्ने भनेर गएको भनेर, त्यहाँ त्यो सोच्नु भएछ बाउले।
हातको सिपले झर्नु पर्छ नि त के, हातको सिपले पानीमा पर्छ, कुसीमा पर्छ, रुखमा पर्छ, हातको उसले कतै झर्नु पर्छ।
त्यो चाहिँ प्यारासुट कन्ट्रोल गर्ने।
लगायो ज्याकेट, टोपीवाला हुन्छ, हुडी।
उता लैजा त राज, पर।
यता हो, यता, यता, यता।
उडाउनुमा एक्सपर्ट चाहिँ राज कि समराइज? ज्वाइँ त भर्खर गर्दै गर्दै समराइजले चाहिँ होला अलिकति।
कसले राम्रो उडाउँछ अरे, सुन्नु भएन?
सबै उस्ता उस्तै हो। ऊ समराइजले धेरै चलाएर आएको छ, राज र म त त्यति चलाउँदिनँ।
राजले त नछोकै राम्रो।
यो यहाँबाट चलाउने?
उता उडे, उता।
ए ला। च्याप, च्याप। गयो नानी। समाउ।
समाउ ल। अलि उता जाऊ।
अहिले ल्यान्ड गर्ने होइन क्या छोरी, अब माथि जाने अनि भरे ल्यान्ड झर्छ।
गयो। हावा त फाल्दो रहेछ नि निकै ठुलै।
फाल्छ नि, उड्नुपर्छ अनि।
अनि यत्रो पावर हुँदो रहेछ।
रेकर्ड भयो, देखिँदो रहेछ? लाइभ देखिँदैन होला होइन? यो त माथि माथि कहाँ आँखाले नदेख्नेसम्म पुग्छ आमा।
हराउँदैन अनि?
हराउँदैन, यसले भरे आफै त्यहीँ देखिन्छ, आफै फर्किने पनि हुन्छ।
ब्याट्री डाउन भयो भने त फर्किँदैन होला नि।
त्यही अनुसारले टाइम गर्छ।
अब त्यस्तै अनुसारले चलाउनु पर्छ। त्यो ब्याट्री हेरिराख्नुपर्छ।
अनि
ऊ त्यत्रो माथि पुगिसक्यो आमा अनि।
पाइलट भयो भने, पाइलट भयो। पाइलट भयो।
कति मिटर हाइटमा गयो?
आउँदैन अहिले स्काइलर?
अहिले आउँदैन, तिम्रो हात गलिसक्यो।
झार त उयो स्काइलरको हातमा राखौँ।
अनि फोटो पनि खिचिदिनु। खानामा झर्ला।
आयो नानी, यो थाहा पाएँ।
हो, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस।
फोटो खिच, भिडियो गर है यसो। भिडियो, भिडियो।
आउँछ, आउँछ, बसी, बसी। अघि त पक्रेको। हो, त्यहाँ राख। अलिक तल राखी। ल, ल, ल।
गुड।
ए माथि गयो।
कहाँ पुग्यो अरे स्काइलर?
अनबक्सिङ गर्दा
कहाँ पुग्यो दोरन? दोरन कहाँ पुग्यो?
मलाई डर लाग्यो भनेको तिमीलाई डर लाग्यो।
दोरन कहाँ पुग्यो भन न।
माथि आकाशमा।
आकाशमा पुग्यो।
अनि स्काइलरलाई डर लागेन हो?
अनि यसको स्टोरेज चाहिँ कहाँ हुन्छ?
मेमोरी कार्ड हुन्छ।
मेमोरी हुन्छ? कति जिबीको छ यसमा?
64 मात्र छ।
अलि लामो भिडियो त पुग्दैन होला त्यसले।
64 जिबीले त टन्नै पुग्छ।
हो।
खोइ त दिमालाई चाहिँ गिफ्ट?
घरमा छोडिराखेको छ।
ए घरमै बिर्सिस?
मम्मी नलिएर आउनु भनेको छ।
ल्या हो र? ए मम्मीले पनि नलिएर आउनु भन्नुभएको छ?
मम्मीलाई त उल्लु बनाउने रहेछ छोरीले त।
कहिले भन्यो हौ मामुले नलानु भनेर?
त्यत्तिकै भनेको भन न।
त्यत्तिकै भनेको
दिमालाई ढाँटेको हो भन।
अनि दिमालाई चाहिँ खोइ ह्याप्पी मदर्स डे नै भनेन स्काइलरले?
दिमा घरमा छैन।
दिमा घरमा छैन अरे त।
अनि म पसलमा थियो त।
पसलमा? तिमी भोलि आउँछु। पसलमा जाऊ है। अनि तिमी
अनि म
चिज आउँछ। अनि म गिफ्ट लिएर आउँछु।
उसको तिमी भन्ने बानी अझै गएको।
मलाई तिमी। ल यो चाहिँ अब केक चाहिँ हाम्रो अघि नै काट्नुपर्ने हो, तर यहाँ अब यो चाहिँ लास्टमा अब मुख मिठाई गर्ने कि के भन्छ नि,
मुख मिठा।
मुख मिठा गर्ने भनेर अब छुट्ने बेलामा यो चाहिँ केक मात्र काट्नु लागेको हामीले। ल
मुख मिठा यता छ।
यो अघिदेखि यो यहाँ कति बेला खाउँ भइसक्यो त्यसलाई होइन स्काइलर?
यो के हो भन न त।
ल ह्याप्पी मदर्स डेको केक यो चाहिँ अन्तिममा हामीले आज काट्नु लागेको।
अनि कसको?
ल दाइले ल्याउनु भएको केक।
ए त्यसो त नभनिहाल्नु।
काट्छ नि अब साँच्ची।
लो न आमाले काट्ने नि।
मैले
आज त यस्तो ल्याउन रहेछ।
म त
किन?
यसरी काट्नु न आमा।
ए झ्याम्मै हानिदिनु न कुखुरा काटे जस्तै।
Mother's day.
Happy mother's day.
ल
कति बेला खाऊ?
ल बाँड्नु चाहिँ बाँडा तिमीहरूले।
ल ल ल बाँडौँ बाँडौँ ल।
खुवाउनु आमालाई अनि चाहिँ भयो।
मैले खुवाउने?
तपाईँले खुवाउनु न।
स्काइलर।
तपाईँले खुवाइदिनु न, भइगयो नि, दाइले खुवाइदिनु न।
हात त धोएछु।
ल।
ठुलो छ, सानो चिसो होला।
टिका पनि लगाइदिनु कि?
लगाइदिएन।
भयो भयो, चिल्लो।
लाउनु मन रहेछ हाम्रो आमालाई टिका।
भयो भयो, के को टिका लगाइदिनु?
किन लाउनु हो?
हात त धोएछु है।
यो
आमालाई ठुलो घाँस।
ल।
बाउलाई पनि ल।
बाउलाई पनि फेरि आमालाई मात्रै दियो भने चित्त दुखाउने होला फेरि।
होइन त नि?
ऊ बाबालाई खुवाइदेऊ।
ए पर्दैन हौ। ल ल खुवाइदियो समराइजले पनि मम्मीलाई।
अनि बुलेटले पनि है पाल हुँदै युनिसा अनि बुलेट पछि
पो पहिला होला त।
पर्दैन।
होइन यो के त्यो वाइज उमेर ऊ पछि तिमी अनि मात्रै समराइज हो।
त्यही दे भाइलाई पनि। ल मलाई परेन, भयो भयो परेन बु।
ल।
अनि बुलेटले बुलेट पनि रेडी।
अलिक मजाले खुवाऊ।
ह्याप्पी मदर्स डे भनेर खुवाऊ।
ह्याप्पी मदर्स डे भनेर खुवाऊ न त नि।
ह्याप्पी रहनु।
ल बुलेटको टर्न।
काट ल अब।
सानोले हो।
आमामा, हाम्रो बुलेटले चाहिँ के भन्दै खुवाउने हो?
ह्याप्पी बर्थडे भनेर। ल।
बहिनीलाई देऊ।
अनि यसले त अत्तालिदियो। मम्मीलाई पनि खुवा, मम्मीलाई पनि खुवा, मम्मीलाई पनि दे त, मम्मीलाई पनि खुवाइदे, मम्मीलाई दे ल।
ल, मम्मीलाई।
मम्मीलाई हो।
बिचरा, सबै ठुलोले खाए।
लास्टमा ऊ पऱ्यो नि त अनि उसलाई। ओहो, कस्तो भएछ।
होइन, अरूले मात्रै खान्छ त, अत्तालिएर यसले त आम्मो कम्ती काम देखाएन त।
काटेर दिइहाल न अब।
ल ल, काटेर अब त्यहाँ उयो प्लेटमा लगाइदेऊ।